सुपारी भरपर्दो आयमूलक नगदे बाली हो। हाम्रो देशको झापा जिल्लाको उत्तर पूर्वी गाउँहरूमा व्यावसायिक सुपारी खेती भइरहेको छ। यहाँका कृषकहरूले सुपारीलाई फलफूल खेती, अन्नबाली र तरकारी बाली समेतको विकल्पको रूपमा लिएका छन्। झापा जिल्लाको विभिन्न गाउँमा गरी हाल 1518 हेक्टर क्षेत्रफलमा व्यावसायिक सुपारी खेती भई झण्डै 39-40 हजार मेट्रिक टन सुपारी उत्पादन भइरहेको छ।
अब यो सुपारी खेती भन्ने कुरा चाहिँ नि झापा जिल्लामा कुनै पनि कृषि निकाय या कुनै पनि अन्य निकायबाट चाहिँ यसलाई चाहिँ कार्यक्रमबाट सुरुवात गराएर चाहिँ विकास भएको देखिँदैन। किसान आफैले चाहिँ नि इन्डियाबाट बिउ बिरुवाहरू ल्याएर चाहिँ खेती गरेको, सुरु सुरुमा चाहिँ नि अब थोरै बहुत जग्गामा खेती गरेर यसलाई पछि चाहिँ नि किसानहरू आफैले चाहिँ यसलाई व्यावसायिक रूपमा खेती गरेर आय स्रोत वृद्धि गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ एउटा व्यावसायिक हिसाबले पनि खेती गर्न लागेका छन्। अब सुरु सुरुमा यसको प्रविधिहरू थिएन, त्यति चाहिँ नि राम्रो थिएन। पछि चाहिँ अब कृषि विकास कार्यालय र यो सुपारी उत्पादक कृषकहरूको बिचमा चाहिँ एउटा समन्वय र यो सुपारी खेतीलाई कसरी विकास विस्तार गर्न सकिन्छ, यसको प्रविधिहरू कसरी ल्याउन सकिन्छ भन्ने कुरालाई चाहिँ इन्डियाको मोहितनगरमा चाहिँ किसानहरू र यो कृषि विकास कार्यालयको समेत बागवानी अधिकृतहरू अन्य स्टाफहरू गएर त्यहाँका प्राविधिकहरूलाई चाहिँ ल्याइयो र यहाँ किसान स्तरमा चाहिँ तालिम उपलब्ध गराइयो र केही लिट्रेचरहरू सुपारी खेती सम्बन्धीका लिट्रेचरहरू अध्ययन गरेर प्राविधिकहरूले पनि त्यसमा तालिम चाहिँ उपलब्ध गराइयो र यहाँ नर्सरी स्थापना गराइयो। त्यहीँबाट चाहिँ बिरुवाहरू चाहिँ ल्याएर त्यसबाट राम्रा सुपारीहरूको जातहरू छनौट गरेर नर्सरी उत्पादन गरियो र यसरी चाहिँ बिरुवाहरू बिक्री वितरण गरेर यो झापा जिल्लाको उत्तरी र पूर्वी भेगका जम्मा 6-7 वटा गाविसहरूमा चाहिँ हालसम्म चाहिँ 1518 हेक्टर जतिमा चाहिँ नि अनुमानित त्यति जग्गामा चाहिँ खेती गरेको, व्यावसायिक रूपले खेती गरेको पाइएको छ।
चाहे जुन रूपमा सुपारी खेतीको सुरुवात भए पनि एकपटक लगाएपछि वर्षौंसम्म ढुक्क हुन सकिने यो खेती व्यवसाय कृषकहरूको लागि अति उपयोगी छ। समुद्र सतहदेखि 1000 मिटरको उचाइमा रहेका सिंचित क्षेत्रमा खेती गर्न सकिने यो बालीलाई बलौटे पाँगो, रातो बलौटे र कालो माटो उपयुक्त मानिन्छ। सुपारी खेती गर्दा नर्सरीमा बेर्ना तयार गरी 2-3 वर्षको बिरुवा सारिन्छ। यसरी सार्दा 5 भन्दा बढी पात भएका बिरुवालाई 2 वर्ग फिट गोलाइ र 1.5 फिट गहिरो खाडलमा सिफारिस गरिए बमोजिमको मात्रामा रासायनिक मल र कम्पोस्ट मल राखी बिरुवा रोपिन्छ। बिरुवा 11 फिट लम्बाइ र 11 फिट चौडाइमा पर्ने गरी रोप्नु राम्रो मानिन्छ। बिरुवा रोपन कार्य वर्षा सुरु भएपछि साउन भदौसम्म पनि गर्न सकिन्छ। यसरी सुपारी लगाएपछि 6 देखि 8 वर्षपछि मात्र फल प्राप्त हुन थाल्छ। यस प्रकार लामो समयसम्म आम्दानी ठप्प हुने भएकोले बगानभित्र केरा, कफी, अदुवा, बेसार, मरिच, भुइँकटहर, सकरखण्ड तथा तरकारी बालीहरू अन्तर्बालीको रूपमा खेती गर्न सकिन्छ।
अरू बालीहरू चाहिँ कस्तो भने एकचोटि लगाइसकेपछि चाहिँ फेरि फेरि पनि लगाइराख्नु पर्ने, त्यसको कस्ट अफ प्रोडक्सन चाहिँ नि दिइराख्नु पर्ने, हैन, खर्च भइराख्ने। यो चाहिँ सुपारी कस्तो भने एक वर्ष लगाएपछि चाहिँ एक वर्षमा जति चाहिँ त्यसमा लागत लगाउनु पर्ने हो त्यो खर्च गरेपछि चाहिँ फेरि फेरि पनि खर्च गरिरहन नपर्ने, हैन। अब 6-7 वर्षमा यसको उत्पादन सुरु हुन्छ अनि 20औं वर्षसम्म पनि त्यही बिरुवाबाट चाहिँ उत्पादन दिइरहने, लागत खर्च चाहिँ नि अब यसरी कम भएको कारणले गर्दाखेरि चाहिँ निश्चित रूपमा यसको चाहिँ उत्पादनबाट चाहिँ किसानहरूलाई चाहिँ फाइदा पुगेको छ।
प्रति केजी सुपारी 10 देखि 15 रुपियाँमा काँचै पाइने भएको हुनाले खरिदकर्ताहरू बगान नै मोल्छन् र बगान नै किन्ने गर्दछन्।
त्यसो त कृषकहरू विभिन्न समूह समितिमा आबद्ध भई बजारको व्यवस्था गर्न पनि कटिबद्ध रहेका छन्।
काँचो सुपारीको हकमा 33,000 मेट्रिक टन चाहिँ उत्पादन भएको हामीले अनुमान गरेका छौँ र यसलाई चाहिँ प्रोसेसिङ गरेर सुकेको अवस्था पारेर चाहिँ त्यसलाई बिक्री वितरण गर्ने क्रममा ल्याउँदाखेरि जम्मा 6,600 मेट्रिक टन जति हुन आउँदो रहेछ। र यसरी सुकेको सुपारीहरू, एक त सुकेको सुपारीहरू पनि चाहिँ भारततर्फ निकासी हुँदैछ भनेदेखि काँचो सुपारी पनि अब बगानमै उस पारका इन्डियाकै सिलगढीतर्फका मानिसहरू चाहिँ आएर चाहिँ किसानहरूको बगानै खरिद गर्ने र काँचो सुपारी नै उठाएर पनि लाने गर्दछ।
जहाँ समस्या आउँछ त्यहाँ समाधान भने जस्तै जब कृषकहरूलाई काँचो सुपारी बेच्दा कम आम्दानी भएको महसुस हुन थाल्यो, तब त्यसको समाधान स्वरूप कृषकहरूले हाल सुपारी प्रशोधन गर्ने कामको थालनी आफैले गर्न थालेका छन्। त्यति खर्च र झन्झट पनि नहुने प्रशोधनपछि सुपारी बिक्री गर्दा कृषकहरूलाई दोब्बर नै आम्दानी हुने कृषकहरू बताउँछन्। झापा स्थित बुधबारे 1 गैरी गाउँका कृषक भोगेन्द्र तिमल्सिना सुपारी खेती मात्र होइन, 10 रुपियाँ किलोमा अरू कृषकको काँचो सुपारी खरिद गर्छन् र प्रशोधनपछि प्रति केजी 140 रुपियाँसम्ममा प्रशोधित सुपारी बिक्री गर्ने गर्दछन्। यो सुपारी प्रशोधन कार्य थालेको धेरै त भएको छैन, तर यसबाट धेरै उपलब्धिको आशा गरिएको छ।
मैले सुरु गरेको यही सालदेखि हो। त्योभन्दा पहिले हामी नरिवलको काम गर्थ्यौँ, सुपारीकै पनि सुपारी सम्बन्धित किसानहरूलाई हामीले रोप्ने, बढाउने, गोडमेल गर्ने त्यसरी हामी गर्थ्यौँ सर, सिकाउँथ्यौँ। यो आफ्नै घरमा लगाएको बगान र गाउँमा पनि सबैले बगान लगाएकोले गर्दा र आफ्नै गाउँघरमा भएको स्रोत साधन आफै तयार गरौँ भन्ने उद्देश्य लागेको छ।
कृषक भोगेन्द्रको यो सुपारी प्रशोधन गर्ने ठाउँमा 30 देखि 35 जनाले रोजगार पनि पाएका छन्। सुपारी टिपिसकेपछि सुपारीको बोक्रा छिल्ने काम गरिन्छ। बोक्रा छिलिसकेपछि सुपारी टुक्रा पारिन्छ। टुक्रा सुपारीलाई उमालेको पानीमा केही बेर राखी यस्ता ट्रेहरूमा सुकाउने काम गरिन्छ।
मेरो जमिनमा लगाएको 15-20 क्विन्टल उत्पादन हुन्छ र अरू सबै हामी खरिद गर्छौँ गाउँकै किसानबाट। सुरुमा 5.5 को बजार खुल्यो, हामी बजार जे भाउ चल्छ त्यही भाउ किन्दा अहिले 10 रुपियाँ केजी किन्दैछौँ। प्रोसेसिङ गरिसकेको 140सम्म बेच्यौँ सर प्रति केजी। अहिले आएर तपाईँको 100 रुपियाँ हुँदा हरदरमा हाम्रो 120 रुपियाँ 25 रुपियाँ प्रति केजी भाउ चलेको छ। र किसानहरूलाई पनि बुझ्दा हामीले कस्तो छ तपाईँहरूलाई के छ धान बालीबाट कस्तो थियो, अहिले जुन हाम्रो सुझाव हाम्रो सल्लाहले सुपारी लाउनुभयो, उत्पादन गर्नुभयो, हामी नै अहिले लिँदैछौँ। अर्थात् जुन अहिलेको भाउ बिक्रीमा बेच्दै हुनुहुन्छ तपाईँहरूलाई कस्तो छ भन्दा हामीले सुपारीबाट हामी एकदम खुसी छौँ। सुपारीबाट आम्दानी जुन लिनुपर्ने धान बाली अथवा अन्न बालीभन्दा ज्यादा राम्रो हामीलाई भइरहेछ।
प्रशोधित सुपारी बिक्रीबाट हुने फाइदा त छँदैछ, सुपारीको यस्ता बोक्राहरू आगो बाल्न काम लाग्छ। त्यसैले यहाँ बोक्राको हिफाजत पनि राम्ररी गर्ने गरिन्छ।
प्रोसेसिङको लागि अब हामीहरूले अलिकति लोकल मेथड नै प्रयोग गरेका छौँ। सुपारीलाई चाहिँ उमाल्ने, उमालेर चाहिँ यसलाई सुकाएर बोक्रा छोड्याएर सुकाएर चाहिँ यसलाई चाहिँ निकासी गर्ने। र किसानहरूको चाहिँ भनाइ के छ भने यसरी गर्दाखेरि चाहिँ अलिकति गुणस्तर राम्रो नहुने र यसलाई गुणस्तर राम्रो बनाउनको लागि चाहिँ सोलर ड्रायर बाटै चाहिँ यसलाई सुपारीलाई सुकायो भनेदेखि यसको गुणस्तरलाई चाहिँ राम्रो बनाउन सकिने भएको हुनाले किसानहरूले चाहिँ यो सोलर ड्रायर अथवा राम्रो उन्नत किसिमको प्रोसेसिङ गर्ने प्लान्टहरू जडान गर्ने बारेमा चाहिँ श्री 5 सरकारले चाहिँ यसमा सहयोग र सपोर्ट दियोस् भन्ने चाहिँ चाहना राखेको छ।
सुपारी खेती कृषकहरूको भरपर्दो आम्दानीको स्रोत हुँदाहुँदै पनि बजारको सुनिश्चित व्यवस्था गर्न नसक्नु दुःख लाग्दो कुरा हो।
बजारको एउटा समस्या छ, सबै कुरो हामीले बजारको बजारमा हामी इन्डियाकै भर पर्नु त्यो एउटा समस्या छ। हामीले बनाएको सुपारी इन्डियाको बजारसम्म लगेर बेच्नलाई हामीलाई अलिकति भन्सारको समस्या छ।
यो सिङ्गापुर र मलेसियाबाट आउने सुपारीहरू चाहिँ केमिकल्सहरू प्रयोग गरेर गुणस्तरहीन सुपारी चाहिँ आउने र सस्तोमा आउने र नेपाली सुपारीमा चाहिँ अब ती विषादीहरू प्रयोग हुँदैन, रासायनिक पदार्थहरू प्रयोग नहुने, शुद्ध चाहिँ अर्ग्यानिक फार्मिङको हिसाबले खेती गर्ने भएको हुनाले सायद अब यो इन्डियाले पनि हाम्रो नेपाली सुपारीलाई मन पराएको हुनसक्छ। तर अब यहाँ व्यापारीहरूको एउटा चलखेल बढी आम्दानी गर्ने हिसाबले सिङ्गापुरको सुपारी चाहिँ यसरी अब लुकाइ छिपाइ नै ल्याएको भन्नु पर्ला कि अब त्यसलाई होइन, त्यसलाई त्यो सुपारी नेपाली सुपारीसँग चाहिँ मिसाएर चाहिँ यो नेपालमा चाहिँ उत्पादन भएको सुपारी हो भनेर चाहिँ पठाउने, झुक्क्याउने, अब जहाँ चाहिँ निकासी हुन्छ त्यहाँ चाहिँ अब झुक्क्याएर पठाउने।
वास्तवमा सुपारी कृषकहरूको भरपर्दो आम्दानीको स्रोत हो। यसको विकास एवं विस्तारतर्फ पनि सोच्नै पर्ने भएको छ।
भविष्य एकदम राम्रो देखिन्छ। अब सुपारी खेती व्यवसायलाई एउटा व्यावसायिक रूपमा गरेर लैजाँदाखेरि सुपारीबाट राम्रो फाइदा हुने र कृषकहरूको जीवनस्तर उकास्ने, आय स्रोत वृद्धि गर्ने एउटा नगदे बालीको रूपमा यसलाई लिन सकिन्छ। र यो सुपारी खेतीलाई एक्सटेन्सन गराउने झापा जिल्ला लगायत चाहिँ अन्य जिल्लामा पनि गर्न उपयुक्त हुन्छ।
यसको भविष्य के छ भने उत्पादन ज्यादा हुँदैछ। अहिले हामीले अन्न बालीलाई पनि मासेर हामी सुपारी खेतीतिर लम्किरहेका छौँ। जति अन्न बालीमा फाइदा छ त्यसको डेढा दुना हामीलाई यो सुपारीबाट फाइदा हुन्छ।
अन्नबाली मासेर सुपारी खेतीमा होमिएका कृषकहरूको लागि सुनिश्चित बजार व्यवस्था गर्न सम्बन्धित सबैको ध्यान जानै पर्ने आवश्यकता देखिन्छ।